जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन हेरिराख्नु भएको छ। नमस्कार, हामी छौँ शुक्रबार विशेष सन्दर्भमा। आजको बसाइमा हामीसँग हुनुहुन्छ गीतकार चुडामणि देवकोटा हुनुहुन्छ। उहाँ गीतकार मात्रै होइन, गीतकार सङ्घका अध्यक्ष पनि हुनुहुन्छ। विगत धेरै वर्षदेखि आफ्ना गीत सङ्गीत, आफ्ना सृजना मार्फत उहाँले दर्शक श्रोताको मन जित्दै आइराख्नु भएको छ। उनै गीतकारज्यूलाई यतिखेर हामी कार्यक्रम सन्दर्भमा स्वागत गर्न चाहन्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छु, आरामै छ।
गीतकार सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, स्वयं यहाँ गीतकार हुनुहुन्छ। सहज र सजिलो होला नि सङ्घलाई अगाडि बढाउन है?
होइन, यो के स्रष्टाहरूको संस्था हो त्यो, त्यहाँ विशेषतः अलिकति एकाडेमिक टाइपका मान्छेहरू हुन्छन्, त्यस कारण असाध्यै बुझक्कड मान्छेहरू क्या, बुझ्ने मान्छेहरू हुन्छ, त्यस कारण त्यति गाह्रो छैन ह्यान्डल गर्नलाई।
अब अहिले त सङ्घले विभिन्न कार्यहरू पनि गर्दै आइरहनु भएको छ र गीतकार सङ्घले कोष पनि खडा गरेको छ। यो कोष खडा मात्रै गर्ने हो कि कोषबाट सर्जक, स्रष्टा, गीतकारहरूलाई परेको बेलामा काम पनि भइरहेको छ?
यो कोषकै कुरा गरौँ, यो हामीले अक्षय कोष भनेर भर्खर सुरु गऱ्यौँ र एकजना दाता निस्कनु भयो अमर बान्तु भन्ने, जो आफै हाम्रो गीतकार पनि हो, उहाँले 15 लाख रुपियाँ दिएर सुरु गरेका छौँ। र मुख्यतः यो संस्थालाई बचाउनु पर्यो। हामी सकेसम्म जनताको करको लिन नपरोस् भनेर हामीले लिएका छौँ। जनस्तरबाटै, जनताको मायाबाटै संस्था बचाउनुपर्छ भन्ने अभियानमा छौँ। र यो पहिला संस्थालाई बचाउने, संस्था बचाएपछि अनि संस्थाको माध्यमबाट गीतकारहरूलाई पनि बचाउने, स्रष्टाहरूलाई बचाउने।
संस्थालाई बचाउने पनि विभिन्न माध्यम हुन्छन्। जस्तै संस्थालाई बचाउने कुरामा तपाईँहरू महल खडा गर्दै हुनुहुन्छ, बा चाहिँ त्यहाँभित्र रहनुभएका जति पनि हुनुहुन्छ उहाँहरूलाई रोजगारीको व्यवस्था गर्नुभएको छ। विभिन्न कुराहरू हामी बुझ्न सक्छौँ नि, कुन अर्थमा संस्था खडा गर्दै हुनुहुन्छ?
अब म सानै कुराबाट गरौँ। हामी कार्य समितिका सदस्यहरूले मिटिङ बस्दाखेरि पैसा तिर्छौँ 200 संस्थालाई, त्यसरी हामी चाहिँ जो बचाएको त्यहाँबाट एक पैसा पनि नगर्ने, खालि एक त स्रष्टाहरू यसले पनि पीडित छन्, मेम्बर बन्दाखेरि पनि पर्छ, बन्दाखेरि पनि बन्नुपर्छ, के अरे
तर मेम्बर बन्दाखेरि पनि त पैसा तिर्नुपर्छ नि। हजुर हजुर, यहाँहरूले मात्र होइन, कलाकारले पनि तिर्नुपर्छ है। फेरि स्वयं म पनि छु साक्षी यसमा चाहिँ।
त्यस कारण हामीले चाहिँ के गरेका छौँ भने यो अक्षय कोषबाट आएको ब्याजबाट हामी हरेक वर्ष एकजना राष्ट्रिय स्रष्टा सम्मान भनेर सम्मान गर्छौँ वरिष्ठ स्रष्टालाई। त्यसमा वर्ष गीत भनेर सम्मान गर्छौँ, वर्ष गीतमा 51,000 दिन्छौँ, राष्ट्रिय स्रष्टा सम्मानमा 1 लाख दिन्छौँ, वर्ष गीत पुस्तक भनेर फेरि पुस्तकलाई पनि 51,000 दिन्छौँ। र जुन डायस्पोरा सम्मान भनेर विदेशमा बसेर पनि जुन नेपाली गीतको समृद्धिमा जसले काम गरिरहनु भएको छ उहाँहरूलाई पनि हामीले ल है नेपाली मेरो मूल भूमिले मलाई बिर्सेको छैन भनेर त्यो सन्देश जाओस् भनेर एउटा साइकोलोजिकल मनोवैज्ञानिक रूपबाट पनि हामीले उहाँहरूलाई एउटा सूत्रमा बाँध्नलाई र ल है हामीलाई हेर्ने संस्था पनि नेपालमा रहेछ भने त्यो एउटा सन्देश दिनको लागि पनि हामीले डायस्पोरा सम्मान पनि सुरु गरेका छौँ र विदेशमा पनि हामी त्यो सम्मानित गर्छौँ। यसरी एउटा छाता सङ्गठनको रूपमा हामीले गीतकारहरूको चाहिँ काम गर्न खोजिरहेछौँ। एउटा अर्को अब हाम्रो देश त अहिले उमा गयो, प्रान्तमा गयो र प्रान्त स्तरीय कार्यक्रम पनि गर्ने भएर अहिलेसम्म त्यस्तो भएको थिएन। हामीले यो 1 नम्बर क्षेत्र प्रदेशबाट अब गीत एउटा शिविर सञ्चालन गर्ने, त्यो क्षेत्रभरिका स्थानीय स्रष्टाहरू, नवप्रतिभाहरूलाई जम्मा गर्ने र माथिका हाम्रा अग्रस्रष्टाहरूलाई लगेर उनीहरूको अनुभवहरू बाँड्ने र नयाँ गीतकारहरू तयार गर्ने, त्यस कारण गीत शिविर सञ्चालन गर्ने त्यो अभियान पनि हामी छौँ।
प्रदेश स्तरीय
र सम्भवतः हामी यो भदौको लास्ट या वैशाखको के अरे असोजको पहिलो हप्ता हामी एउटा इलामतिर एउटा कार्यक्रम गर्ने तर्खरमा छौँ। यसरी संस्था बचाएर संस्थाको माध्यमबाट स्रष्टाहरूलाई अझ सृजनशील बनाउने र गीत नेपाली गीतलाई अझ समृद्धिशाली बनाउने हाम्रो योजना चाहिँ त्यो हो।
यहाँको होइन, प्लानिङ त सही हो है। फेरि यहाँहरूको प्लानिङ सही हो, गीतकारहरूलाई अझै जन्माऊ।
हजुर,
तर गीतकारलाई जन्माउन त स्वयं गीतकार हुन्छ, जोसँग आफ्ना चाहिँ साहित्यहरू हुन्छन्, जोसँग प्रतिभा हुन्छन्, उहाँहरू स्वयं गीतकार हुनुहुन्छ। कसरी जन्माउने? जस्तै गायक बनाउनको लागि प्र्याक्टिस गर्नु पर्यो, उहाँहरूको आवाज सँगसँगै नलेज सँगसँगै अझै वृद्धि गराउनको लागि उहाँहरूलाई क्लास दिनुपर्ने हुन्छ। गीतकारलाई कसरी जन्माउनुहुन्छ यहाँहरूले?
होइन, गीतकारलाई पनि त गीतको लेखन पनि कसरी, त्यसको स्थायी कस्तो हुन्छ, त्यसको क्लाइमेक्स कसरी हुन्छ। गीत भनेको गीतले दुई चिज एट ए टाइम गर्छ, एउटा मान्छेलाई चाहिँ जो मनोरञ्जन दिन्छ, साथसाथ चेतना पनि दिन्छ, र अर्को संस्कृतिलाई बचाउँछ, हाम्रो संस्कृति भाषा सङ्गीतलाई बचाउँछ।
चरित्र पहिला पनि हुन्थ्यो, तर अदृश्य रूपमा, घुमाउरो पारामा, ती शब्दहरूलाई नबुझ्ने पारामा यहाँहरू गीतकारहरूले सृजना गर्नुहुन्थ्यो, त्यो सृजनालाई गायकले गाउनुहुन्थ्यो।
हजुर,
अहिले अगाडि प्रत्यक्ष जसले पनि बुझ्न सक्ने हिसाबले उहाँहरूले चरित्रको बयान गर्नुहुन्छ, त्यो कारणले अहिले विकृति भयो, पहिलाका गीतहरूमा विकृति थिएन।
हो,
यसरी प्रश्न आउँदाखेरि के होला?
एकदम सही कुरा हो, सही कुरा हो त्यो। कमसेकम के अरे अलिकति घुम्टो त चाहियो नि त्यहाँ, अहिले घुम्टो फाल्यो, त्यही हो।
पहिला घुम्टो उडिन्थ्यो, अहिले घुम्टो यहाँहरू त बुझ्दै जान्ने ज्ञानी हुनुहुन्छ, वर्षौँदेखि यसै क्षेत्रमा गीतकारको रूपमा अगाडि बढिराख्नु भएको छ। फेरि स्वयं यहाँ गीतकार सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। यहाँहरूले अब सेन्सर बोर्ड लगाउने तयारीमा हुनुहुन्छ कि हुनुहुन्न गीतलाई, सृजनालाई विशेषतः?
हेर्नुहोस् बहिनी, अब यो लोकतन्त्रमा सेन्सरको कुरा गर्नु चाहिँ पाप हुन्छ होइन,
तर फिल्ममा सेन्सर छ नि,
अब त्यसको खिलाफ छौँ हामी। तर सेन्सर आफै सर्जकहरूले, स्रष्टाहरू आफै त्यो आत्मअनुशासन भन्छ नि, सेल्फ डिसिप्लिन हुनु पर्यो। के चिज चाहिँ ग्राह्य हो, के चिज मैले समाजलाई दिँदाखेरि यसले स्वीकार्छ, यो नयाँ पुस्ताहरू, नयाँ जेनेरेसनहरू, यङ्स्टर्सहरूलाई यसले नराम्रो दिँदैन भनेर आफै आत्मअनुशासनमा आउनु पर्यो। अब यो लोकतन्त्रमा सेन्सरको कुरा गर्न थाल्यो भने जहाँसुकै सेन्सर हुन्छ त यो राम्रो होइन।
तर सचेत जगाउनको लागि त यो सङ्घ किन खडा भयो त? सङ्घले के गर्छ?
यो हामी चाहिँ यसको काम चाहिँ प्रमोटरी एक्टिभिटिज, हामी के प्रवर्धन गर्ने हो, हामीले नियन्त्रण गर्ने होइन, प्रवर्धन गर्ने, विकास गर्ने, यसलाई हाम्रो भण्डार, गीतको सङ्गीतको भण्डारलाई अझ बढाउने, अझ समृद्ध बनाउने हो हाम्रो उद्देश्य। यसलाई नियन्त्रण गर्ने चाहिँ होइन, तर हामी सुझाव चाहिँ दिइरहेको छौँ सरकारलाई पनि, स्रष्टाहरूलाई पनि, ल है अलिकति संयमित भएर गीत लेख्नु पऱ्यो, संयमित भएर चाहिँ जो सङ्गीत बनाउनु पऱ्यो। सङ्गीतकारलाई पनि भन्छौँ हामी, यस वर्डहरू जे पाए वर्डहरूलाई सङ्गीत नगरिदिनुहोस् कृपया भनिरहेछौँ। कि सङ्गीतकार पनि स्रष्टै हो, यहाँहरू पनि गायक बहिनी कस्तो राम्रो होइन, उहाँ तपाईँलाई पनि मेरो आग्रह नै छ, यी चिजहरू मिडियाले पनि सतर्क भइदिनुहोस्, नबजाइदिनुहोस्, त्यसले नयाँ पुस्तामा बच्चाहरूमा नराम्रो असर पार्दो रहेछ क्या।
तर जुन मैले प्रस्ट्याउन खोजेको चाहिँ विशेषतः सृजना राम्रो हुनु पर्यो।
हजुर
यहाँ स्वयं गीतकार हुनुहुन्छ, यहाँले पनि त्यस्ता सृजनाहरू धेरै लेखिसक्नु भएको छ, त्यसैले त गीतकार सङ्घको यहाँ अध्यक्षमा मनोनित हुनुभएको छ। धेरैजनाले यहाँलाई सम्मान गर्नुहुन्छ, गीतकार राम्रो गीतकार हुनुहुन्छ भनेर आज यो पोस्टमा तपाईँ हुनुहुन्छ। यहाँहरूले नै सचेत गराउने, योभन्दा बाहिर नजानुहोस् है, हामीले धान्दै आइरहेको यो गीतलाई तपाईँहरूले पनि ध्यान दिनुहोला, किनकि तपाईँहरू जसरी गीत प्रस्तुत गर्नुहुन्छ सुन्ने र मनन गर्नेहरूले त त्यही नै त बुझ्नुहुन्छ नि, होइन र?
हो, अब के हुन्छ समाजमा विभिन्न हुन्छ नि त थरीका मान्छे हुन्छन्, कोहीलाई चाँडै पपुलर हुनलाई, चाँडै एकदम निस्किनलाई यस्ता खालका गीत आइरहेको हुन्छ कि, अब नाम नलिउँ राम्रो हुँदैन, त्यस्ता खालका चर्चा त आउँछ, दुईवटा गीत गाइदिएपछि मजाले चर्चामा आउँछ।
खासमा यहाँहरू नै रमाउनुहुन्छ, त्यो कारणले पनि हो।
होइन होइन होइन, हामी त नियन्त्रण गर्नुपर्छ भनेर यहाँ मार्फत अनुरोध पनि गरिरहेको छु, मैले सम्पूर्ण स्रष्टाहरूलाई अनुरोध पनि गरिरहेको छु। यो सबै स्रष्टाहरू, सबै गीतकारहरू इक्वली के अरे एकाडेमिकल्ली प्राज्ञ हुनुहुन्छ भन्ने पनि छैन। अब त्यही अघि मैले भने क्षणिक चाँडै चाहिँ जो पपुलर हुनुको लागि पनि त्यस्ता गीतहरू आइरहेछन्, तिनलाई चाहिँ अलिकति सम्झाउनु पर्ने हुन्छ हामीले। उनीहरूलाई हतोत्साही नै दुरुत्साह नै गर्ने त होइन, किन ती पनि प्रतिभा हुन्, त्यो खालको प्रतिभा चाहिएला, चाहिन्छ, तर उहाँहरूलाई अलि अलि मर्यादित शब्दहरू प्रयोग गर्नुहोस् भनेर हाम्रो अनुरोध मात्रै गर्ने हो। यो सेन्सरसिपको कुरा चाहिँ त्यति राम्रो हुँदैन।
पहिला धेरै छनौट गरेर गीतहरू रेकर्ड हुन्थे, आजकल छनौट गर्नु पर्दैन नि गीतहरूलाई।
अब यो के छ भने व्यापार छ नि त अहिले त, व्यापार स्टुडियोको व्यापार गर्नु पर्यो, सङ्गीतकारको पनि अलिकति चल्नु पर्यो, चाहिँ जो सङ्गीत चल्नु पर्यो, गायकले पनि गाउन पाउनु पर्यो। त्यसले गर्दाखेरि पहिले चाहिँ जस्तो हाम्रा चाहिँ जो अग्रज नारायण गोपाल हुनुभयो होइन, बच्चु दाई, बच्चु कैलाश भए, फतेह दाई, यता खालका उनीहरू शब्द हेरेर, शब्द जोखेर तौलेर छान्थे र तीमध्ये त्यति बेला त सेन्सरसिप पनि हुन्थ्यो, एकदम छानिएका गीत आउँथ्यो। अब त्यो सेन्सरसिप पनि छैन, गायकहरू पनि धेरै हुनुभयो, सङ्गीतकार पनि धेरै भयो, स्टुडियो पनि धेरै भयो। त्यस कारण व्यवसायको लागि व्यापार बढ्नलाई पनि गीत त चाहियो नि त, स्टुडियोमा बन्द गर्नु त भएन, ताजा लाउनु भएन। त्यसले गर्दा पनि यहाँ बढिरहेको छ क्या अलिअलि, अब विकृति नै नभनौँ, अलिकति ट्र्याक छोडिरहेको छ क्या त्यसले, त्यो अलिक गलत ट्र्याकतिर जान खोजेको छ। अब त्यसलाई फेरि समालेर ठाउँमै ल्याउनुपर्छ।
अघि भन्नुभयो यहाँले गीतकारलाई अझै विकास गराउनको लागि हामीले विभिन्न ठाउँमा विभिन्न प्रदेशमा गएर चाहिँ गीतकारहरूको खोजी गरिदिन्छौँ भन्नुभयो। स्वयं यहाँ गीतकार हुनुहुन्छ, यहाँले कस्तो समयमा गीतलाई सृजना गर्नु भएको थियो, कस्तो समयमा गीतलाई सृजना गर्दै आइरहनु भएको छ? खास गीतकारको भूमिका कस्तो रहन्छ गीत सङ्गीतमा?
मैले भने गीत लेख्ने नै दुई हो, एउटा कि मुटुको गीत लेखिन्छ कि माटोको गीत लेखिन्छ। मुटुको गीत भनेको प्रेमका, सम्बन्धका, मानवीयताका यस्ता गीत लेखिन्छ। माटोको भनेको धरतीको गीत, होइन, आफ्नो देशभक्तिको गीत लेखिन्छ। त्यसैले हामी सबै नै यही कि माटोको गीत लेखेका छौँ कि मुटुको गीत लेखेका छौँ, त्यहाँभन्दा बाहिर त चाहिँदैन।
दुवै पक्षको गीतहरू सृजना गर्नुभएको छ यहाँले।
हजुर हजुर।
यहाँका सृजनाहरू कसले गाउनु भएको छ आजको दिनसम्म?
अब धेरै छन् नामले त म वरिष्ठबाट नाम लिन्छु। हाम्रो प्रेमध्वज प्रधानले गाउनुभएको छ, प्रकाश श्रेष्ठले गाउनुभएको छ, योगेश वैद्यले गाउनुभएको छ, रुबी जोशीले गाउनुभएको छ, दीपक खरेलले गाउनुभएको छ, लगायत स्वरूप, आनन्द कार्की, अन्जु पन्त यस्ता खालका सबै चलेका।
अघिल्लो पुस्तादेखि पछिल्लो पुस्ता
अघिल्लोदेखि पछिल्लो कान्छो पोतासम्म जानुभएको छ। अब
सङ्ख्यात्मक हिसाबले कति रेकर्ड भए अहिलेसम्म?
रेकर्ड मेरो 103वटा जति रेकर्ड भएको छ, गनेको थिएँ, तर गीत चाहिँ हराइरहेछ। अहिले मैले कलेजमा गएर 70-72वटा पुर्याएँ। पहिलेदेखि त आफ्नो सिङ्गल एल्बम निकाल्ने चलन थिएन, एउटा दियो उता दियो, अब अहिले 70-80वटा पुर्याइरहेको छु। अब आफ्नै एल्बम पनि मैले 6वटा निकालिसकेँ एकल। त्यो
गीत लेखेरै बाँच्न सकिन्छ कि विकल्प रोज्नुपर्ने पहिला अवस्था थियो, अहिले अवस्था छ के छ गीत सङ्गीत?
गीत लेखेर बाँच्न त के सकिन्छ, अब चाहिँ सक्ने अवस्था छ, किनभने नेपालको संविधानले पनि यो बौद्धिक सम्पत्तिको हक दियो नि त दफा 25मा, प्लस अनि यो प्रतिलिपि अधिकार ऐन बन्यो, त्यसले गर्दाखेरि हामीले रोयल्टी पाउन सकिन्छ। दुईवटा छ नि त, एउटा चाहिँ यो कता पाउनु
रोयल्टी त यहाँले धेरै नै पाउनुपर्ने हो, किनभने दुईवटा पुस्तालाई समेटिसक्नु भएको छ त यहाँले।
है।
प्रेमध्वज प्रधानज्यूबाट अहिले स्वरूप र सत्यसम्मले यहाँको गीत गाइसक्नु भएको छ,
तर दुर्भाग्य हाम्रो स्रष्टाहरूको, अब गायक प्रस्तुताहरू त अलिअलि केही बाँच्न भयो होला, स्रष्टा खास गरी सङ्गीतकार र गीतकारले चाहिँ यो उनीहरूको नैतिक हक पनि पाएका छैनन्, आर्थिक हक जुन रोयल्टी छ त्यो पनि त्यति राम्रोसँग पाएका छैनन्।
यहाँले पनि पाउनु भएको छैन अहिले।
छैन, पायो 2000 2-4 हजार पाइयो होला, त्यस्तो खासै पाएको छैन। अरू भन्दा मलाई दुःख चाहिँ के लागेको छ भने अब गीत पैसा कमाउँछु भने गीत लेखाएन, लेख्न थालेँ मैले 27 सालले लेख्न थालेँ हुँ है, पछि मात्रै रेकर्ड भयो।
अनि
आफ्नो सोखको लागि कलेज जीवनमा कवि नहुने गीत नलेख्ने मान्छे कमै हुन्छन्। म पनि कलेज गएको 27 सालमा पहिलोचोटि।
गायक बन्नको लागि त यहाँले गीत लेख्नु भएको त होइन नि।
होइन, गायक त मेरो स्वरै त्यत्रो छैन गाउने खालको, तर त्यहाँदेखि अहिलेसम्म यो लेख्दै आउँदाखेरि म यो गीतै लेखेर चाहिँ मान्छे बाँचेको मान्छे त्यति देखाएको छैन। अहिले चाहिँ बाँच्न थालेको छैन अब बिस्तारै रोयल्टीको कारणले, नत्र सोखको लागि लेख्ने हो।
अब यो रोयल्टीको कुरो आयो, प्रस्तोता समाज नेपाल, सङ्गीतकार समाज नेपाल, स्वयं यहाँ गीतकार समाज नेपालको अध्यक्ष हुनुहुन्छ। भन्नुभयो मैले नै केही हजारभन्दा बाहेक रोयल्टी पाएको छैन, के यो नामको मात्र रोयल्टी हो त?
अब त्यही त हामी अब ऐन भर्खर अब ऐनलाई कार्यान्वयन गर्नलाई अब लागिरहेछ। भर्खर अस्ति भर्खर हामीले यो सामुदायिक रेडियो र व्यावसायिक रेडियोहरूसँग सम्झौता गऱ्यौँ, अनि यो यातायात व्यवसायीहरूसँग पनि अब बिस्तारै उहाँहरूसँग चलिरहेछ, तर त्यो पनि हुन्छ होला, उठ्दैछ बिस्तारै, क्रमशः क्रमशः उठ्दै गएपछि बाँड्दै जाला हाम्रो अब आउने वर्षहरूमा।
भनेपछि यसरी उठाएका रकमहरू स्रष्टाहरूलाई रोयल्टी दिइन्छ।
सङ्गीतकार
यहाँले त सङ्ख्यात्मक हिसाबले 100-150 वटा गीत रेकर्ड गरिसक्नु भएको छ, त्यही गीतहरू सुनेको आधारमा लिने हो भने पनि त यहाँ आरामले बाँकी जीवन बाँच्न सक्नुहुन्थ्यो नि, यही आर्थिक सङ्कलन गरेर नै विकल्प रोज्नु पर्दैन थियो, कसैको सहारामा नि बस्नु पर्दैन थियो नि।
एकदम सही कुराहरू मैले पनि पढेको थियो, तपाईँले पनि पढ्दैन थियो, तपाईँको पनि थुप्रै छन् नि, पढ्दैन थियो। अब राज्यले अलिक सपोर्ट गरिदिनु पऱ्यो। हाम्रो कानुन छ, संविधान छ, रोयल्टी पाउँछ, स्रष्टाहरूले पाउँछन्, प्रस्तोता गायक गायिकाले पाउँछन् भन्ने आइसक्यो। अब यो कानुनको कार्यान्वयनमा राज्यले अलिकति चाहिँ यो ऊ भइदियो भने चाहिँ, लाग्दियो भने चाहिँ स्रष्टाहरू मजासित बाँच्न सक्छन्।
अहिले के छ अवस्था? स्रष्टाको अवस्था के छ? पछिल्लो पुस्ताका गीतकारहरूको अवस्था के छ? यहाँ त त्यो स्थानमा हुनुहुन्छ जहाँ बसेर अवलोकन गरिरहनु भएको छ।
होइन, 10% स्रष्टाहरू त अब ठिकै राम्रैमा होला, बाँकी 90% त अवस्था ज्यादै दयनीय छ। यसो फाटेको फाटेको लुगा लाउने, झ्याङ्ग्रेङ्ग कपाल पालेको, यसो दुब्ले लुते मान्छे देख्यो भने यो पक्कै गीतकार होला भनेर चिनी हुन्छ क्या।
बेकारमा लागेछ भन्नुहुन्छ होला।
म त पहिले गरी मोटै भएर हो,
ओहो, अवस्था अब त्यहाँसम्म आइसकेछ।
त्यो हो नि।
तर यहाँलाई याद छ, छिमेकी राष्ट्र भारतमा हेर्नुहोस् त, गीतकारहरूको सम्मान सत्कार, उहाँहरूले बाँच्ने, अगाडि बढ्ने, उहाँहरूको भविष्य सुनिश्चित कहिले हुन्छ त? यहाँ पहल यहाँहरूले गर्ने होइन र कानुनी रूपमा पनि पहल गरिरहनु भएको छ यहाँहरूले।
हो, यहाँ त होइन, अब गरिरहेछौँ हामीले। अब अहिले त हेर्नु नि त, आर्यघाटमा पनि कतिचोटि हामीले सहयोग गरेका छौँ स्रष्टाहरू बित्दाखेरि, औषधि गर्दाखेरि अस्पतालमा गएका छौँ। सुखबहादुर गुरुङ भन्ने हाम्रो हुनुहुन्थ्यो, उहाँ त पोखरामा बिचरा बिरामी हुनुहुन्छ, अब 10-20 हजार यसो 50,000 संस्थाहरूले उठाउँदै दिने गरेका छौँ। त्यसरी बाँचिरहेको छौँ। कमसेकम राज्यले चाहिँ यो हामीलाई कर चाहिँदैन थियो, राज्यको करको राज्य कोषबाट ढुकुटीबाट हामीलाई पैसा मागे पनि यो चाहिँ यो उठाउने जुन छ नि रोयल्टी, त्यो उठाउने मात्रै काम राज्यले सपोर्ट गर्यो भने हामीलाई जनताको करै चाहिँदैन, यही आफ्नै सम्पत्तिबाटै पुग्थ्यो। यो त सम्पत्ति हो नि, बौद्धिक सम्पत्ति।
यहाँहरूले एउटा काम राम्रो पनि गरिराख्नु भएको छ, जसरी चाहिँ हाम्रा स्रष्टा सर्जकहरू, गीतकार सङ्गीतकारहरू अप्ठ्यारोमा पर्दाखेरि, उहाँहरूलाई आर्थिक रूपमा अप्ठ्यारो हुँदाखेरि तपाईँहरूको कोषबाट पनि उहाँहरूलाई सहयोग गरिराख्नु भएको छ। यो विभिन्न पत्र पत्रिका न्युजहरूबाट हामीलाई पनि अवगत भएको छ। अघि यहाँले भन्नुभयो लुम्रे झुम्रे अलिकति फाटेको कपडा लगाएको देख्दाखेरि ओहो गीतकार हो कि जस्तो लाग्छ भन्नु, झट्टै यहाँलाई हेर्दा त राजनीतिक कर्मी जस्तो पनि लाग्छ, बिजनेसम्यान पनि जस्तो लाग्छ त।
होइन, म अब जो त शरीरको बनावटै मेरो आमाले यति जन्माइदिनु भयो, लुगा त यो प्यान्ट, यो सर्ट, म यो कोट पनि चाहिँ के अरे मैले रेडिमेड कोट यहाँ चाइना जाँदाखेरि किनेको कोट हो है।
मैले यो कुरा किन कोट्याएँ भने,
तर
मैले यो कुरा कोट्याउनुको अर्थ पनि छ। यहाँले अहिले गीतकारको उपाधि पाइरहनु भएको छ, गीतकार सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। अहिले आएर होइन म राजनीतिमा छिरेको भएदेखि न त्यताबाट मैले आर्थिक रूपमा म अझै सम्पन्न हुन्थेँ कि, हुन त तपाईँ आफू आर्थिक रूपमा सम्पन्न हुनुहुन्छ होला, समग्र गीतकारहरूको कुरा गरेँ मैले, जति पनि गीतकारहरू हुनुहुन्छ आर्थिक रूपमा उहाँहरू धेरैजना विपन्न नै हुनुहुन्छ, सम्पन्न थोरै हुनुहुन्छ, जो पुस्त्यौनी आफैमा उहाँहरू स्वयं आर्थिक रूपमा सम्पन्न हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ।
धनी छ। अब देश धनी भए मान्छे धनी हुने, हेर्नुहोस् देशै गरिब छ, देश गरिब भएपछि अब सबै गरिब, साहित्यकार पनि गरिब हुन्छ, फिल्मको कलाकार पनि गरिब हुन्छ, लेखक पनि गरिब हुन्छ।
तपाईँलाई लाग्यो कि लागेन कहिलेकाहीँ प्याटर्न चेन्ज गरौँ जस्तो लाग्यो कि लागेन?
होइन, राजनीति त मेरो नोगो एरिया, नोगो एरिया भन्छ, कहिले पनि नजाने क्षेत्र हो म, किनभने मेरो परिवारका मान्छेहरू राजनीतिमा छन् सबै, म आफू चाहिँ नलागे। मेरो दाइ पनि राजनीतिमा, दुइटै दाइ, एउटा काङ्ग्रेसमा एउटा एमालेमा, अब अहिले त उमा छ, यो भानिजहरू सबै उमा छन् है, अनि पीडित पनि छन् हाम्रो परिवारबाट, ऊ पनि शहीद पनि भएको छन्। त्यस कारण म पहिलेदेखि नै यो राजनीति चाहिँ मलाई त्यति मनपर्ने चाहिँ विषय पनि थिएन। तर राजनीतिलाई फिडब्याक चाहिँ स्रष्टाले दिनुपर्छ। राजनीति समाजलाई परिवर्तन गर्ने बन्दुकले र आन्दोलन मात्रै गर्दैन, ठुल्ठुला यस्ता चाहिँ जो परिवर्तनहरू साहित्यको माध्यमबाट पनि भएको छ। अहिले पनि मलाई हाम्रो श्याम तमोटको एउटा गीत याद आउँछ क्या, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, त्यो गीतले कति जागरण ल्यायो समाजमा, त्यो एउटा गीतले। त्यस्तै छिमेकी देशतिर लुसुनको साहित्य भन्छौँ हामी क्या, कत्रो परिवर्तन ल्यायो त्यो चाइनामा, चाइनाको जनताको चेतनामा। त्यस कारण साहित्य सङ्गीतको माध्यमबाट समाज परिवर्तन गर्न सकिन्छ, बन्दुकबाट मात्रै सकिँदैन भन्ने चाहिँ म चाहिँ त्यो विश्वास। त्यसैले कविता, म कविता पनि लेख्छु, तर समय बोक्ने कविता लेख्छु म।
याद छ कुनै? अलिकति भनिदिनुहोस् न।
कविता त मैले होइन जस्तो संविधानको बेलामा सुझावको कविता लेखेको थिएँ, विभिन्न कविताहरू छ, कण्ठ त मलाई आउँदैन। त्यो त्यस्ता कविताको माध्यमबाट मैले थुप्रै साथीहरूबाट, आफ्ना अग्रजहरूबाट पनि पाएको छु, खुब राम्रो लेख्छु बाबु तैँले यो कविता भनेर कता कता प्रकाशित गर्छु म। यसले पनि बनाउँछ क्या जनमत, परिवर्तन गर्न छ। त्यसैले म राजनीति नजानी यही साहित्यको माध्यमबाट बरु सेवा गर्ने भन्ने चाहिँ मेरो चाहिँ सुरुदेखि नै त्यही हो।
घरमा छोरा यो बनिदिए हुन्थ्यो भन्ने पहिला बुवा आमालाई लाग्थ्यो होला नि,
बिल्कुलै मेरो बुवा त अलिक पण्डित हुनुहुन्थ्यो, पढेको संस्कृत पढेका मान्छे। उहाँको त अझ यो जागिर पनि नखाइदियो हुन्थ्यो, म जागिर पनि खाएको मान्छे हुँ, जागिर पनि नखाइदियो हुन्थ्यो छोराले भन्नुहुन्थ्यो, अरू नै काम गर बाबु यो भन्ने, पण्डित चाहिँ गर्ने, उहाँ अरू टिचिङ गर्ने अथवा चाहिँ के अरे प्रोफेसर बन भन्नुहुन्थ्यो।
सोच के थियो उहाँहरूको? गीत सङ्गीत मन पराउनुहुन्थ्यो।
अनि गीत त हाम्रो रगतमै त्यो गीत चाहिँ हाम्रो हजुरबादेखि नै सङ्गीतमा, मेरो हजुरबाहरू चाहिँ उहाँ बनारसमा बसेर सङ्गीत गर्नुहुन्थ्यो अरे, मैले देख्न पाइनँ हजुरबालाई। हुन त हामी गोर्खाको देवकोटा हौँ होइन, तैपनि त्यो हाम्रो पुस्तामै त्यो सङ्गीतको साहित्य, एक त ब्राह्मण जाति सबै लेख्ने भइहाल्छ, पढ्छन् लेख्छन् होइन, अनि कविताहरू लेख्ने सामान्य कुरा हो। तर मेरो परिवारमा चाहिँ हामी अलि त्यहाँको मान्छेहरू चाहिँ अलिक बढी नै साहित्यमा लागेको, किताबहरू लेख्ने, कविताहरू लेख्ने हाम्रो पुस्ताहरूका पनि थियो अरे।
अब यहाँको कार्यकाल अवधिभर यहाँ के गर्ने सोचमा हुनुहुन्छ गीतकार सङ्घलाई?
अब यो गर्ने भन्ने नि हाम्रो जुन रोड म्याप भन्छ नि, रोड म्याप चाहिँ हाम्रो विधानमै हो। गीतकार सङ्घ नेपालको विधान छ, त्यो विधानले के के गर्ने भन्ने त्यही गर्छौँ हामी। एक, हामी नेपाली गीत लेख्ने नेपाली गीतकारहरूलाई एकताबद्ध गराउँछौँ, हाम्रो छातामा ल्याउँछौँ, सदस्यता दिन्छौँ। अहिले हाम्रो 655 जना सदस्य हुनुहुन्छ र 151 जना आजीवन सदस्य हुनुहुन्छ। त्यसरी ती स्रष्टाहरूलाई भेटघाट गर्ने र उनीहरूका प्रकाशनहरू हाम्रो के अरे निकाल्छौँ वर्षैपछि स्मारिकामा उनीहरूका गीतहरू सृजनाहरू प्रकाशित गरिदिने अनि समय समयमा हामी गोष्ठीहरू गर्ने, अन्तर्क्रियाहरू गर्ने। अघि यहाँलाई मैले निवेदनै गरिसकेँ। अनि हामीले यो विभिन्न प्रदेशगत रूपमा गीत शिविरहरू सञ्चालन गर्ने।
यो गीतकारहरूको लागि जसले ठाउँ ठाउँमा बसेर गीतहरू उत्पादन गरिराख्नु भएको छ उहाँहरूको लागि धेरै ठुलो कुरो र राम्रो कुरो पनि हो यो, जसले पहिलोचोटि गर्दै हुनुहुन्छ यहाँले।
हजुर, फर्स्ट टाइम हो नेपाल
प्रदेश प्रदेश गएर त्यहाँका गीतहरू के कस्ता छन् यहाँहरूले अवलोकन गरेर त्यहाँबाट लिएर आउँदै हुनुहुन्छ राम्रा गीतहरूलाई।
लिएर आउने र उहाँलाई अन्तर्क्रिया गराउने। अग्रज स्रष्टाहरू जुन पाका मान्छेहरू हुन्छ उहाँलाई उहाँको अनुभवहरू नयाँ पुस्तालाई साट्ने अनि त्यो गीत लेख्दाको अनुभवहरू सुनाउने।
कम्पिटिसन पनि गराउँदै हुनुहुन्छ।
कम्पिटिसन त नगर, कम्पिटिसन त हाम्रो वर्षको एकचोटि भइहाल्छ। हाम्रो वर्ष गीत छान्छौँ नि हामी, त्यसो बेला थुप्रो हुन्छ।
स्वयं यहाँले रेकर्ड गराइदिने चलन छ कि के छ?
रेकर्ड गर्नु चाहिँ हाम्रो फन्ड राम्रो भए भए गर्थ्यौँ, अब पैसै छैन हामीसँग। तर पछि फन्ड राम्रो हो भने त्यो पनि छ, वर्षमा कमसेकम एउटा त्यो गीत चाहिँ हामी रेकर्ड गराउने भन्ने छौँ। छ, अब हेरौँ के गरिन्छ।
अहिले गीतकार सङ्घले रोयल्टी पनि दिइरहेछ त होइन र?
छैन, रोयल्टी त उसले दिनु, रोयल्टी सङ्कलन समाज छ नि त,
गीतकार रोयल्टी सङ्घ प्रस्तोता समाजले पनि त दिइरहेको हुन्छ नि।
हामीलाई त्यो अधिकार छ नि त। स्रष्टाहरूको लागि, सङ्गीतकार र गीतकारको लागि चाहिँ रोयल्टी सङ्कलन समाजले उठाउँछ, प्रस्तोतालाई प्रस्तोता समाजले उठाउँछ, अनि उत्पादकलाई चाहिँ अर्को उत्पादक प्रड्युसर सोसाइटी, तिनजनाले उठाउन पाउँछन्। हामीले उठाउँदैनौँ, हामीले उठाउँदैनौँ, सङ्गीतकार सङ्घले उठाउँदैन।
त्यो हुँदाखेरि सबैजनालाई उहाँहरूले समेट्नु पर्ने हुन्छ। जस्तै गीतकार सङ्घ यहाँहरू हुनुहुन्छ, गीतकारहरूलाई मात्रै स्रष्टाहरूलाई मात्रै सम्झन सक्नु पनि त हुन्थ्यो नि रोयल्टी मार्फत।
हामीलाई ऐनले दिनु पऱ्यो नि त अधिकार, ऐनले दिएको छैन नि त।
वर्षमा एकपटक मात्रै कार्यक्रम गर्नुहुँदो रहेछ, सम्मान कार्यक्रम, त्यो पनि एकदमै वरिष्ठ जसले धेरै गीतहरू सृजना गरिसक्नु भएको छ।
सम्मान हो वरिष्ठ। यसपालि जम्मा अहिले 5जनालाई गरियो छ। हामीले एक नम्बरमा पहिले सुरुमा रत्नसिंह थापालाई गऱ्यौँ, त्यसपछि किरण खरेललाई गऱ्यौँ, किरण खरेललाई, अनि यादव खरेलज्यूलाई गऱ्यौँ, भैरवनाथ रिमाल कदमलाई गऱ्यौँ, राजेन्द्र थापालाई गऱ्यौँ, 6जना। यसपालि चाहिँ काली प्रसाद रिजाललाई गऱ्यौँ। एकजनालाई अलिकति वरिष्ठहरू अलिक त्यस्तालाई गर्ने चलन छ।
भविष्यको योजना के छ स्वयं यहाँ गीतकार भएको हिसाबले र गीतकार समाजको अध्यक्ष भएको हिसाबले?
हाम्रो मेन उद्देश्य त यो नेपाली गीतलाई समृद्ध नै बनाउने हो। के अरे देशको राष्ट्रको समृद्धि भनेको खालि आर्थिक रूपबाट उपार्जन गरेर अथवा राम्रा लुगा लगाएर मोटो भएर मात्रै त्यो समृद्ध मानिँदैन। पहिचान बचाउने, हाम्रो पहिचान भनेकै हाम्रो भाषा, साहित्य, सङ्गीत, कला र संस्कृति, यसको जग्गा यो मार्फत म नेपाली हुँ भनेर गर्व गर्न, मेरो नेपाली गीत, मेरो त्यो संस्कृति भनेर गर्व गर्न लायक त्यो भइयो भने त्यो पहिचान बच्यो, त्यो पहिचान भएपछि समृद्ध भइयो। त्यसमा पहिचान बेगरको समृद्धि काम छैन। र यो हाम्रो यो क्षेत्र गीत, सङ्गीत र साहित्य, लोक संस्कृति, यसले हाम्रो पहिचान बचाउँछ र हामी गीत सङ्गीतकै क्षेत्रलाई समृद्ध बनाएर यसको मार्फत नेपाली पहिचान बचाउने अभियानमा छौँ।
अबका दिनहरूको भविष्यको प्लानिङ यहाँहरूको गीतकार सङ्घबाट यो प्लानिङ छ।
अब हजुर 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 हजुर।
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई। के भन्न चाहनुहुन्छ दर्शक श्रोतालाई जाँदा जाँदै?
अब भन्न त अब म सबै चिज भनिसकेँ लगभग। नेपाली गीत सङ्गीतलाई माया गरिदिउँ, सुनिदिउँ, हाम्रो म नेपाली हुँ भनेर गर्व गरिदिउँ। र गीत लेख्ने स्रष्टाहरूलाई पनि कमसेकम त मैले 10वटा प्रेमका यो चाहिँ जो चोली र तुनाका गीत लेख्न भएको छन्, एउटा माटोको गीत लेख्नुहोस्, एउटा देशभक्ति गीत लेख्नुहोस्, मेरो आग्रह त्यति छ।
धेरै देशभक्तिको गीत यहाँले लेख्नु भएको छ, अझ विशेषतः देशभक्तिका गीतहरू नै छन् धेरै यहाँको।
हजुर हजुर, मैले मेरो 5वटा एल्बम त मेरो देशभक्तिको मात्रै छ, मेरो 5वटामा 52वटा गीत छ।
तर यहाँले याद गर्नुभएको छ कि छैन, गीत सङ्गीत प्रेमी, गीत सङ्गीतमा लागेकाहरूलाई को गीतकार हुनुहुन्छ, कसको गीत हो, उहाँहरूले विशेषतः निहाल्नुहुन्छ। आम दर्शक श्रोताले खासै गीतकारलाई सङ्गीतकारलाई निहाल्नु भएको देख्दैनौँ।
त्यही त विडम्बना हेर्नु, त्यही हो हाम्रो नैतिक हक भने। यहाँलाई पनि अनुरोध छ, त्यो गीत बज्दा बजाउँदाखेरि यसको रचना यो, सङ्गीतकार यो, त्यति चाहिँ। गायक त अब प्रस्तुताहरू त सबै चिनिहाल्छ, मुखैले चिनिन्छ होइन, बहिनीहरूलाई जस्तालाई सबैले चिन्छन्, तर त्यो गाइरहेको गीत सङ्गीत कसको हो, शब्द कसको, त्यति मिडियाले भनिदिनु पर्यो। त्यो हाम्रो नैतिक हक पनि हो क्या।
टेलिभिजनमा त आइरहेको हुन्छ, विशेषतः श्रव्य सुन्दाखेरि चाहिँ आरजेहरूले ध्यान दिनुपर्ने कुरा।
तल आउँछ एफएमले हजुर।
हजुर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, बोलाइदिनु भयो, धन्यवाद।
आजको सन्दर्भ शुक्रबार विशेष सन्दर्भमा हामीले गीतकार सङ्घका अध्यक्ष गीतकार चुडामणि देवकोटासँग कुराकानी गरिरहेका थियौँ। विशेषतः आज गीत सङ्गीतसँग सम्बन्धित रहेर हामी कुराकानी गर्दै थियौँ। आजको सन्दर्भ विषयवस्तु यही नै थियो। जनता टेलिभिजन हेर्दै रहनुहोला, हामीलाई भने आज्ञा दिनुहोला। नमस्कार।